म मेरो जन्म ठाउँ प्युठानमा छु। यो एरावती गाउँपालिकामा पर्छ। हामी यहाँ करिब 5 दिन जति बसेर आज स्याङ्जा ससुराली हुँदै अनि काठमाडौँ जान्छौँ। त्यसपछि हामी अमेरिका जाँदैछौँ। मसँग अहिले मलाई जन्म दिएकी आमा हुनुहुन्छ। लगभग उमेरले 80 भन्दा अझ बेसी हुनुभयो होला। नागरिकता पनि त अलिक कम छ आमाको, तर उहाँको साथी अनि उहाँभन्दा सिनियरहरूको कुरा सुन्दा चाहिँ आमा लगभग 80 वर्षभन्दा अझ बेसी हो कि जस्तो लाग्छ। अनि आमालाई अहिले खासै सन्चो छैन, खुट्टाको अलिकति रोग छ, खुट्टा दुख्ने रोग छ। अरू हिसाबले आमा सबै ठिक हुनुहुन्छ। त्यसले गर्दा पनि होला आमालाई अहिले चाहिँ खुट्टा अलिकति कमजोर भएको हुनाले काठमाडौँ बसौँ आमा भनेर हामीले धेरै कर गर्दा पनि आमा मान्नु भएन। यो गाउँ फर्किन चाहनुभयो। आफू जन्मेको ठाउँ, हामी जन्मेको ठाउँ र मेरो बुवा हुनुहुन्न, बुवा यहीँ बित्नु भएको हो। र आमाको भाषामा भन्दाखेरि आमाले मेरो श्रीमान बित्तिकै ठाउँमा म बस्छु भनेर आमालाई रुचि राख्नुभयो। अनि आमा यो घरमा यो यता जो काठमाडौँमा बसौँ भन्दा त्यति मान्नु भएन। आफै जन्मेको ठाउँमा यो बस्ने त्यस्तो माया के लाग्ने रहेछ र आमा? आफै जन्मेको ठाउँमा, आफै हुर्केको ठाउँमा बस्न मन लाग्ने त्यो के को माया लाग्ने रहेछ आमा त्यस्तो भन्नु त?
म हेर के हाल्छु।
भन्नु भन्नु।
अब आफ्नो ठाउँमा बस्ने हो, बुढीखाडा भइयो, अब आफ्नै राम्रो लाग्छ कि के हाल्नु त्यो। मलाई ठन्डी लाग्छ कि घुँडा दुख्छ ज्यादा। वा ऊ चोइचोइसो लाग्यो भने जानु पर्ला।
अब तपाईँ यता काठमाडौँ गए पनि भयो आमा, अब हामीसँग आए पनि भयो। तपाईँलाई खास चाहिँ कहाँ बस्नु मन लाग्छ आमा? यहीँ प्युठानमै धेरै बस्नु मन लाग्छ?
अब यहीँ लाग्छ मलाई त। अब के हाल्नु त्यो, अब बुढेसकाल भयो, अब यताउता कति हिँड्ने हो, अब हिँड्ने भए सक्दैन, अब पेल्नु अडिन सक्दिनँ अचल त। अब
ठिकै छ। अब तपाईँ चाहिँ अहिले यहाँ राम्रोसँग बस्नु गरे, अब पछि गाह्रो भयो भने
हेरौँ पछि हेरौँ।
गाह्रो भयो भने काठमाडौँ आउनु होला, अनि त्यतै उ गरौँला होइन। अब आफू जन्मिएको ठाउँ है अनि यो हुर्केको ठाउँ आमाले सहजै छोड्न मान्नु भएन। पहिलेदेखिको हामीले देखि नै हामीले चाहिँ आमालाई उता काठमाडौँ अथवा जहाँ जानुहुन्छ आमा त्यतै लग्ने हामीले ठुलो कोसिस गरेका थियौँ। आमाले मान्नु भएन, आफू जन्मेको ठाउँमा बस्ने चाहिँ ठुलो इच्छा राख्नुभयो। त्यसले गर्दाखेरि आमाको इच्छा, हाम्रो चाहिँ इच्छा नै, तर आमाको इच्छा अनुसार नै हामीले चाहिँ अहिले केही दिन अथवा केही महिना आमालाई अलिकति गाह्रो नहुँदासम्म चाहिँ हामी यतै आमा बस्नुहुन्छ। योभन्दा पहिले आमा काठमाडौँ हुँदाखेरि ठुल दिदी हुनुहुन्थ्यो, अनि अहिले चाहिँ कान्छी दिदी हुनुहुन्छ केही दिनलाई। आज चाहिँ हामी जाँदैछौँ। अनि त्यसपछि आमा चाहिँ अब सायद 1-2 महिना अथवा के छ गाह्रो साह्रो कस्तो हुन्छ आमालाई त्यो हेरिकन आमा आउनुहुन्छ। आमा, अनि यहाँ तपाईँ जो पहिले सानो हुँदाखेरिको बेला बिहे गरेर आउने बेलाको त्यो बेलाको र अहिले चाहिँ यहाँ त्यस्तो के फरक छ आमा?
है। अहिले त धेरै फरक छ अहिले त उठेर झर्न त अहिले त धेरै राम्रो छ, सबै कुरा राम्रो छ अहिले त।
त्यस्तो के राम्रो छ? बाटोघाटो होइन?
बाटोघाटो अचल भएर त अब यसो उसो जताकता यसो नाच्छ छ, उठेर त के के हो त्यो उठेर त।
हो। अनि ऊ त्यही पल्तिर हेल्थ पोस्ट छ है, हेल्थ पोस्ट के त्यही पल्तिर छ, वडा कार्यालय पनि नजिक छ, केही कागजपत्रहरू गर्न पनि नजिक भयो।
अचल त सबै नजिक छ।
अलिकति दुख बिरामी भयो भने त्यहीँनिर हस्पिटल छ है।
अचल त के छ बिमार रानी त्यति यसो गएर देखाइदिनुहुन्छ।
पहिले तपाईँ पानी लिन कति टाढो जानु पर्थ्यो आमा?
अब पहिले त उहाँ गाह्रो।
के भन्थ्यो अरे त्यो खोलाको नाम? अडे खोलो।
अडी खोला त पानी धमिलो आउँदाखेरि अडी खोला, त्यहाँबाट अब यता आँ खोला कहाँ हो कहाँ हो।
हो, तपाईँको लगभग 1 घन्टा आधा घन्टा लाग्थ्यो है पानी लिन मात्रै।
त्यही पिउने पानी नभए कति दुःख भइसकेको थियो। अचल त के छ त के, अचल त राम्रो छ।
आमा, त्यसो भए यहाँको वरिपरि यो हस्पिटल यहीँ छ, बाटोघाटो यहीँ छ, पानी यहीँ छ, सबै सुख सुविधा यतै छ आमा।
आइ
त्यही भएर खासै उता सहरतिर बस्ने मन लागेन।
अब सहरतिर पनि अब क्याम्पमै जाने हो, जान्छु।
हजुर। हुन्छ। अब आमा त्यसपछि कहिले आउनुहुन्छ त अब काठमाडौँतिर अथवा हामी कहाँ यता अमेरिकातिर कहिले आउनुहुन्छ त?
हेरौँ एक दुई महिनापछि यसो।
हो?
एक दुई महिनापछि आउँछु जहाँ।
ल हुन्छ हुन्छ, ल राम्रोसँग बस्नुहोस् त्यसो भए है।
ल ल ल ल ल बा ल ल।
अनि अब उतै तपाईँ काठमाडौँतिर आउनुहुन्छ अथवा उतै आउनु होला, हामी पनि बेला बेलामा आउँछौँ। आमा तपाईँलाई सबै ठिकै छ, अरू चाहिँ त्यो अलिकति घुँडा दुख्ने हो है, अरू त सबै ठिकै छ। तैपनि अब हामीलाई अलिकति चिन्ता लाग्ने कि आमा उतै अलिकति राम्रो हस्पिटल भएको ठाउँमा बसिदियो भने हामीले सहजै आमालाई कतै गाह्रो हुँदाखेरि हस्पिटल पनि लग्न पाइयोस्, त्यस्तो ठाउँमा राख्न पायो भने भन्ने हामीलाई चिन्ता थियो। अनि आमा फेरि यतै बस्ने मन गर्नुभयो।
ल ल, बस्ने मन गरेको अरे बा क्यारे त्यो अब हेरौँला, हेरौँ यसो काठमाडौँतिर आउँदाखेरि यसो राम्रो होस्, ईश्वर भगवान्ले राम्रो गरून् तिमीहरूलाई, राम्रो होस्। म त अब त्यस्तै अब बुढेसकालको मान्छे हो कि अब फेरि बिमार लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, त्यो हेरौँ। त्यो राम्रोसँग गएँ, नाना तिना छोरा बुहारी राम्रोसँग गएँ। म अब पछि बिमार यताउता भयो भने मैले खबर दिइहाल्छु, आइहाल्छु, त्यसमा काठमाडौँ आउँछु। चिन्ता नगर कि, राम्रोसँग गएँ।
हुन्छ हुन्छ आमा, ल राम्रोसँग बस्नु होला तपाईँ पनि है।
ल ल ल ल बा ल ल।
ल हुन्छ, अब हामी जान्छौँ। अब आफू जन्मेको ठाउँ है, धेरै बस्ने मन लाग्दैछ। मेरा दुईजना छोरीहरू साह्रै रमाए। यहाँका सबै चिजहरू अहिले यो खास गरेर बर्खाको बेला हो, त्यति साह्रै घुमफिर गर्न त त्यति राम्रो छैन मौसम। तैपनि अब अहिले यो बर्खा मौसममा फल्ने फलफुल लगायत विभिन्न चिजहरूले गर्दाखेरि चाहिँ छोरीहरूलाई निकै रमाइलो चाहिँ भयो। तैपनि अब गाउँघर हो, केही असहजता त हुन्छ नै है, त्यसको बावजुद पनि छोरीहरू चाहिँ रमाए। अनि स्वयं मेरो श्रीमती सीमा पनि बिहेपछि धेरै घर बस्न पाएकी थिएनन्, अहिले चाहिँ थोरै बसिन्, योभन्दा पहिले पनि थोरै बसेकी थिइन्। समग्रमा हामी चाहिँ सबै रमायौँ। अनि दुईजना दिदीहरू आउनुभयो, अनि भिनाजु आउनुभयो, त्यसले गर्दाखेरि यो बसाइ चाहिँ सुखद चाहिँ सुखद, साह्रै सुखद भयो। र गाउँघरका धेरै तपाईँको इष्टमित्रहरू आफन्तहरूलाई भेट्ने मौका पाइयो, जो जति हुनुहुन्थ्यो सबैलाई भेट्न पाइयो र कतिपयलाई चाहेर पनि भेट्न पाइएन, समयले अलिकति दिएन। अहिलेलाई चाहिँ सबैलाई सम्झिया छु यहीँबाट। फेरि अब अर्को पटक आउँदाखेरि तपाईँहरूसँग अब भेट हुने बाचा गर्दछु है। अहिलेलाई चाहिँ ल नमस्ते।
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा।